नेपाल टाइम्स समाचारमा स्वागत छ। कोरोना कहरमा परेका जनतालाई केही राहतको अनुभूति दिलाउन सरकारकै परामर्शमा बीमा समितिले कोरोना बीमा ल्यायो। सुरुका दिनमा नागरिकले त्यति महत्व नदिएको कोरोना बीमामा कोरोनाको संक्रमण फैलिँदै गएपछि चासो ह्वात्तै बढ्यो। चासो सँगसँगै बीमा गर्नेहरूको संख्या पनि बढ्यो। बीमितहरू संक्रमित हुन थालेपछि बीमा समिति आत्तियो। 1 लाखको बीमा भुक्तानीबाट 25,000मा झारियो भने उपचार अनुसारको भुक्तानीको व्यवस्था गरियो। तर पुरानो वा नयाँ जुनसुकै कोरोना बीमा गरिएको भए पनि सर्वसाधारण नागरिकले बीमाको भुक्तानी रकम पाउन भने सकस झेल्नु परेको छ। बीमा कम्पनीहरूको यो परिपाटीले बीमाप्रति नागरिकको विश्वास गुम्दै गएको छ। बीमा भुक्तानी समयमा नभएपछि अर्थ मन्त्रालयले 7 दिनभित्र भुक्तानी दिन दिएको निर्देशन समेत अटेर भएको छ। अर्थ मन्त्रालयले आफ्नै निर्देशन अटेर भएपछि पुनः अर्को निर्देशन दिँदै अब बीमा दाबी गरिएको 3 दिनभित्रै भुक्तानी दिन भनेको छ।
कोरोना बीमा रकम 7 दिनभित्रै भुक्तानी दिनु भन्ने आफ्नो निर्देशन कार्यान्वयन नभएपछि अर्थ मन्त्रालयले पुनः ताकेता निर्देशन पठाएको छ। अर्थ मन्त्रालयले यस अघिको निर्देशन कार्यान्वयन नभएको भन्दै बीमा कम्पनीहरूको नियमनकारी निकाय बीमा समितिलाई 3 दिनभित्रै कोरोना बीमाको रकम भुक्तानी गरी सो जानकारी मन्त्रालयमा पठाउन निर्देशन दिएको हो। हाल कुन कुन बीमा कम्पनीमा कति संख्यामा दाबी परेको छ सोको विवरण समेत पठाउन भन्दै अर्थ मन्त्रालयले समस्या समाधानका लागि समितिबाट के कति प्रयास भइरहेको छ र मन्त्रालयमा सहजीकरणका लागि पहल गर्नुपर्ने विषय के के हुन् भन्दै त्यसको विस्तृत विवरण पठाउन समेत भनेको छ। अर्थ मन्त्रालयद्वारा प्रेषित पत्रमा भनिएको छ, कोरोना बीमाको हालसम्मको दाबी संख्या, कागजात पूरा भएका दाबी संख्या, प्रमाणीकरणका लागि स्वास्थ्य बीमा विभागमा पठाएको संख्या, प्रमाणीकरण नभएका वा नक्कली दाबी विवरण, दाबी भुक्तानीको विवरण र सबै कागजात पूरा भई भुक्तानी गर्न बाँकी विवरण सार्वजनिक समेत गर्नुहुन अनुरोध छ। बीमा समितिमा प्राप्त भएको कोरोना बीमाको पछिल्लो तथ्याङ्कले 2 अर्ब 70 करोड 50 लाख रुपैयाँ बराबरको त दाबी भुक्तानी हुन बाँकी नै रहेको देखाउँछ। हालसम्म 47 करोड 77 लाख 25 हजार रुपैयाँ मात्रै दाबी भुक्तानी भएको छ। यस आधारमा भन्ने हो भने 3 अर्ब 18 करोड 9 लाख 75 हजार रुपैयाँ बराबरको दाबी परेको देखिन्छ। बीमा कम्पनीले बेहोर्ने सीमा लगभग सकिन लागेको छ। त्यसभन्दा माथि जति परे पनि सरकारले तिर्ने सहमति भए पनि अहिले मापदण्डले गरेको व्यवस्थामा अनुदान र सरकारले आर्थिक दायित्व लिने व्यवस्थालाई कानूनी चुनौती दिँदै सर्वोच्च अदालतमा रिट समेत दायर भएको छ। बीमा कम्पनीहरूले नै सबै बेहोर्नु पर्ने र नेपाल सरकारको कुनै दायित्व नरहने भन्दै परेको रिट अदालतमा विचाराधीन छ। कोरोना बीमा सम्बन्धी मापदण्डमा कोभिड-19 का सन्दर्भमा 2.5 अर्ब रुपैयाँ भन्दा बढी बीमा दायित्व भएको अवस्थामा नियमनकारी निकाय बीमा समितिले र 3.5 अर्ब भन्दा माथिको हकमा नेपाल सरकारले बेहोर्ने उल्लेख गरेको छ।